वैदेशिक रोजगारमा हुने साथीहरूको लागि समर्पित भिडियोहरूमध्ये यो एउटा महत्त्वपूर्ण भिडियो। धेरै साथीहरूले मेरो टिकटक र युट्युबको एकाउन्टमा कमेन्ट गर्नुहुन्छ, सामाजिक सुरक्षा कोषमा लगइन गर्न सकिएन, त्यसको सामाजिक सुरक्षा कोषको आइडी त थाहा भयो तर पासवर्ड रिसेट गर्न सकिएन। योभन्दा अगाडि कुनै एजेन्टले श्रम गर्दाखेरि एसएसएफ बनाइदिएको थियो, तर त्यो श्रमको पोर्टलमा भएको इमेल आइडीमा वा मोबाइल नम्बरमा एक्सेस छैन र मैले दोफेमा त चेन्ज गरेँ तर मेरो एसएसएफमा इमेल आइडी र मोबाइल नम्बर चेन्ज भएन, पासवर्ड रिसेट गर्न खोज्दा रिसेट गर्न सकिनँ वा अन्य कुनै कारणले पनि सामाजिक सुरक्षा कोषको तपाईँले आइडी लगइन गर्न सक्नु भएको छैन, पासवर्ड रिसेट गर्न सक्नुभएको छैन भने आजको भिडियो हजुरको लागि एकदमै जरुरी भिडियो। भिडियो अन्तिमसम्म हेर्दाखेरि तपाईँले जुनसुकै अवस्थामा भए पनि सामाजिक सुरक्षा कोषको पासवर्ड रिसेट गर्न सक्नुहुनेछ, यो चाहिँ ग्यारेन्टी। अब मैले यहाँनिर डिटेलमा बताउने प्रयास गर्छु सुरुबाट, जो सामाजिक सुरक्षा कोषको बारेमा एकदम नयाँ हुनुहुन्छ त्यसको एकाउन्ट बनाउने बारेमा उहाँहरूको लागि थोरै ब्रिफिङ मैले अगाडि दिन चाहेँ। यदि अहिलेसम्म सामाजिक सुरक्षा कोषको एकाउन्ट बनेको छैन, बनाउन चाहनुहुन्छ भने सबभन्दा सजिलो तरिका हो तपाईँले श्रम गर्ने पोर्टल fems.dofe.government.np भित्र गएर त्यहाँभित्र गएर एसएसएफको एकाउन्ट बनाउने। त्यो अघिल्लो भिडियोहरूमा मैले भनिसकेको छु कसरी बनाउने, त्यहाँ जानुहोला, त्यो भिडियो हेरेर हजुरले बनाउन सिक्नुहोला। तर तपाईँले त्यहाँनिर सामाजिक सुरक्षा कोषको एकाउन्ट बनाउनु अगाडि दोफेको आइडीमा भएको, दोफेको प्रोफाइलमा भएको इमेल आइडी र मोबाइल नम्बर आफ्नो राख्नुहोला। किन भन्दाखेरि तपाईँले त्यहाँबाट सामाजिक सुरक्षा कोषको आइडी बनाउँदै गर्दाखेरि सेम मोबाइल नम्बर र इमेल आइडी सामाजिक सुरक्षा कोषमा स्वतः रजिस्टर्ड हुन्छ र पछि हजुरले सामाजिक सुरक्षा कोषको पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ र त्यो रिसेट गर्दाखेरि त्यो मोबाइल नम्बर वा इमेलमा हजुरले अप्सन चुज गरेर पासवर्ड रिसेटको लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले दोफेको साइटमा पहिलोपटक तपाईँले सामाजिक सुरक्षा कोषको आइडी बनाउँदै हुनुहुन्छ भने सर्वप्रथम इमेल आइडी र मोबाइल नम्बर आफूसँग भएको युज गर्नुहोला। मोबाइल नम्बर विदेशमा हुनुहुन्छ भने विदेशको मोबाइल नम्बर नभएर नेपालमा घर परिवारमध्ये कसैले चलाएको मोबाइल नम्बर युज गर्नुहोला। इमेल आफूले प्रयोग गरिरहेको इमेल प्रयोग गर्न सक्नुभयो। र तपाईँले यो भयो नयाँ एकाउन्ट बनाउँदाखेरि बुझ्नुपर्ने कुरा। तर तपाईँको सामाजिक सुरक्षा कोषको एकाउन्ट बनिसकेको छ, सामाजिक सुरक्षा कोषको आइडी तपाईँसँग छ अलरेडी, एसएसएफ आइडी, तर तपाईँले रिसेट गर्न सक्नु भएन, तपाईँको दोफेमा भएको इमेल आइडी वा मोबाइल नम्बरमा तपाईँको पहुँच छैन, त्यही मोबाइल नम्बर इमेल आइडी एसएसएफमा पनि युज भएको छ वा फरक युज भएको छ, तर पासवर्ड रिसेट गर्न सकिएन एक्सेस नभएर भने त्यो अवस्थामा के गर्ने? त्यो अवस्थामा तपाईँले पासवर्ड रिसेट गर्नको लागि सामाजिक सुरक्षा कोषलाई सम्पर्क गर्ने हो। विदेशमा हुनेले सामाजिक सुरक्षा कोषमा कसरी सम्पर्क गर्ने, यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हुनसक्छ। एकदमै सजिलो छ, केही झन्झट छैन, एक रुपियाँ खर्च हुँदैन, तपाईँले कसैलाई गुहार्नु पर्दैन, सजिलै रिसेट गर्न सक्नुहुन्छ। मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा नम्बर राखिदिएको छु, यहाँ मैले डिस्प्लेमा देखाउन मिल्दैन, कपिराइटको समस्या हुनसक्छ। डिस्क्रिप्सनमा छ, कुनै स्क्याम होइन, त्यहाँ गएर हजुरले त्यो नम्बरलाई आफ्नो वाट्सएपमा एड गर्नुहोस्। त्यो हो नेपालको सामाजिक सुरक्षा कोषको वाट्सएप नम्बर। त्यो नम्बरमा तपाईँले आफ्नो पासपोर्ट वा तपाईँको कम्पनीको आइडी, कम्पनीको जुन एम्प्लोइ आइडी हुन्छ त्यो वा तपाईँको पासपोर्ट, त्यो हातमा यसरी समाएर, मैले रेफरेन्सको लागि यहाँ फोटो राखिदिएको छु, यस्तो समाएर खिचेर पठाउनु र जुन इमेल आइडी तपाईँले राख्न चाहनुहुन्छ एसएसएफमा त्यो इमेल आइडी पनि लेखेर पठाइदिनु र उहाँहरूले तपाईँको एसएसएफको एकाउन्ट रिसेट गरेर तपाईँलाई त्यो नयाँ इमेल राखिदिएर दिनुहुन्छ। पछि हजुरले त्यो इमेल आइडीमा ओटिपी मागेर वा लिङ्क रिसेट लिङ्क मागेर आफ्नो एसएसएफको एकाउन्ट रिसेट गर्न सक्नुहुन्छ। मैले यो आफ्नो अनुभवको आधारमा हजुरलाई बताउँदैछु। मैले सामाजिक सुरक्षा कोषलाई कन्ट्याक्ट गरेको थिएँ र उहाँहरूले यही मेथड प्रयोग गर्नु भन्नुभएको छ र हजुरलाई मैले यो जानकारी सेयर गर्न लागेको हो। यदि विदेशमा हुनुहुन्छ, सामाजिक सुरक्षा कोषको एकाउन्ट रिसेट गर्न सक्नुभएको छैन भने यो 100% वर्किङ मेथड हो। हजुरले त्यो नम्बरमा जुन भिडियोको डिस्क्रिप्सनमा छ त्यसमा वाट्सएपमा एड गरेर मैले अघि भने जस्तै आफ्नो कम्पनीको आइडी वा पासपोर्ट समाएर यसरी समाएर अनि साथमा म आफ्नो इमेल आइडी वा नेपालको नम्बर छ भने त्यो पनि राखेर हजुरले पठाइदिनु होला। उहाँहरूले त्यो इमेल आइडी र मोबाइल नम्बर अपडेट गरिदिनुहुन्छ तपाईँको एकाउन्टमा। त्यसपछि तपाईँले पासवर्ड रिसेट गर्दाखेरि त्यो मोबाइल नम्बर जुन नयाँ रजिस्टर भएको छ त्यसमा ओटिपी वा रिसेट लिङ्क प्राप्त गरेर सजिलै रिसेट गर्न सक्नुहुने भयो। आशा गर्दछु यो भिडियोले हजुरलाई एसएसएफको पासवर्ड रिसेट गर्नको लागि धेरै सहयोग गर्नेछ। र सामाजिक सुरक्षा कोषको सम्बन्धी प्राविधिक कुनै हजुरलाई समस्या छ र त्यसको जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र रिसेट हजुरले गर्दै हुनुहुन्छ भने रिसेट भयो कि भएन यो तरिकाले त्यो पनि कमेन्ट गर्नुहोला। मोटिभेट गर्नको लागि हजुरको कमेन्ट निकै जरुरी छ मेरो लागि। त्यसै गरी भिडियोलाई लाइक गर्न जहिले पनि नछुटाउनु, च्यानललाई सब्सक्राइब गर्नुहोला भविष्यमा यस्तै अपडेटहरूको लागि।